यतिखेर हाम्रो बीचमा पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव हुनुहुन्छ। अयोधी प्रसाद यादव चाहिँ नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
तपाईँ मतदानको लागि तयारी हुनुहुन्छ होइन, मतदान केन्द्रमा जानका लागि?
हजुर, म तयारी छु। अब त चिया सिया खाएर 7 बजे नजिकै छ मतदान केन्द्र, अब जाने विचार गर्दैछु अर्लियरै भोट हाल्ने।
होइन, अब यो निर्वाचनको तयारीको विषयलाई तपाईँले कसरी लिनु भएको छ? तपाईँले पनि धेरै निर्वाचन गर्नु भएको छ, हेर्नु भएको छ अयोधीजी।
है, निर्वाचनको तयारी सबै राम्रै देखिरहेको छु अहिलेसम्म। जति मतदान केन्द्र केन्द्रित जति सामग्रीहरू मतदानको लागि आवश्यक हुन्छ, जनशक्ति, सामग्री व्यवस्थापन सबै निर्वाचन आयोगले व्यवस्थापन गरेको देखिन्छ। र त्यस सँगसँगै अहिलेको सेक्युरिटी म्यानेजमेन्ट पनि राम्रै देखिन्छ यो अहिलेको अवस्थामा। त्यसले अब मतदान केन्द्रमा गएर मतदानको प्रक्रियाहरू हेरेपछि थप कुराहरू भन्न सकिन्छ, तर अहिलेसम्म हेर्दाखेरि सन्तोषजनक अवस्था नै छ। केही खास खास ठाउँहरूमा व्यवस्थापकीय त्रुटिहरू देखिन्छ, अनुगमनकर्ताहरूको त्रुटि देखिएको छ र मतदान यो प्रचार प्रसारको क्रममा यो उम्मेदवारहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले, उम्मेदवारका कार्यकर्ताहरूले पनि आचार संहिता भायोलेसन गरेको देखिन्छ। अब यी सबको बिचमा पनि अब अहिले मतदान गर्नको लागि मतदाताहरू उत्साहित भएको म देखिराखेको छु, पाइराखेको छु।
अब तपाईँ र मैले बहस गर्दै गर्दा अब 7 बजे पछाडि मतदान केन्द्रमा चाहिँ मतदाताहरू लाइन लाग्नेछन् होइन, होला कि नहोला भन्ने एउटा संशयका बीचबाट फागुन 21 गते आज निर्वाचन हुँदैछ र यो निर्वाचनको पूर्व सन्ध्यामा जुन किसिमका आकलनहरू गरिएका थिए ती सबै परास्त भएर भयरहित वातावरणबाट मतदाताले मतदान गर्न पाउने अवस्था छ आजका दिनमा नेपालभर सबै ठाउँमा।
अब भयरहित वातावरणमा नै मतदान हुन्छ। मतदाताहरू स्वतन्त्र निष्पक्ष रूपमा यो मौन अवधिमा मतदाताहरू आफ्नो मतदान कसलाई, किन, कसरी, योग सक्षम उम्मेदवारहरूको छनौट गरेर आफ्नो मतदान गर्ने प्रक्रियामा मतदाताहरू अगाडि बढिराखेका छन् र बिहानैदेखि मतदान केन्द्रमा अहिले जाने क्रम पनि सुरु भइसकेको छ। अलि टाढा टाढा का मान्छेहरू आइराखेका छन् मतदान केन्द्रमा। म बाटोमा देखिराखेको छु आफ्नो घरको छेउबाट। र यो मतदान देशभरि नै एउटा लहरको रूपमा छ, अहिले भइराखेको छ, लहरकै रूपमा छ र यसलाई हामीले अत्यन्तै गम्भीरता साथ लिएका छौँ। नेपाली जनताहरूले, नेपाली मतदाताहरूले यो निर्वाचनलाई एउटा पिरियोडिकल इलेक्सनको अवस्था यो होइन, यो एउटा हामी सबैले थाहा छ, विशेष परिस्थितिमा उत्पन्न भएको निर्वाचन हो। त्यसकारण यो निर्वाचनले देशलाई एउटा नयाँ दिशा दिन्छ भन्ने कुरामा मतदाताहरू अत्यन्तै गम्भीर भएर मतदान गर्नको लागि गइराखेका छन्। अब हेरौँ के हुन्छ।
होइन, यो निर्वाचनले नेपालीहरूको भाग्य र भविष्यलाई सकारात्मक बाटोतर्फ लैजाला?
त्यो अब हेर्नुहोस्, लोकतन्त्रमा लोकतान्त्रिक समस्याहरू उत्पन्न हुन्छ, कुनै किसिमको आन्दोलन हुन्छ व्यवस्थाको विरुद्धमा, कुन संस्थाको विरुद्धमा कुनै किसिमको आन्दोलनहरू जुन हामी देखिराखेका छौँ विगतमा पनि भयो र अहिले भदौ 23-24 को आन्दोलन जुन छ अहिले भेरी बर्निङ छ, ताजा आन्दोलनै छ। यो आन्दोलनले पनि एउटा विशेष अवस्थामा आन्दोलन भएको हो र राजनीतिक विकृति र विसङ्गतिको कारण उत्पन्न भएको हामी सबैले थाहा भएकै विषय हो। त्यसले गर्दाखेरि जुन निर्वाचन अहिले हुन गइराखेको छ यसले निश्चित रूपमा अहिले पुस हेड गरेकै छ। अब जति राजनीतिक पुराना दलहरू छन् उनीहरू पनि आफूले चोख्याएर अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन् र पुस्तान्तरण नयाँ युवाहरू पनि अहिले निर्वाचनमा होमिएका छन्। त्यसकारण अहिलेको अवस्था हेर्दाखेरि अब निश्चित रूपमा लोकतान्त्रिक निर्वाचनले स्वतन्त्र स्वच्छ रूपमा सम्पन्न गरेर इलेक्टेड रिप्रेजेन्टेटिभहरूले जनता र देशको लागि एउटा नयाँ दिशातिर अगाडि बढ्ला भन्ने हामी विश्वास गर्न सक्छौँ, आशा गर्न सक्छौँ। अब हेर्दै जाउँ के हुन्छ।
होइन अयोधी सर, हिजोका निर्वाचन र आजको निर्वाचनमा केही फरक छ, केही भिन्नता छ? आज चाहिँ अलिकति केही परिष्कृत हो यो निर्वाचन?
हजुर,
हिजोको निर्वाचन र आजको निर्वाचनमा केही फरक छ?
होइन, निर्वाचनमा अब फरक त स्वाभाविक रूपमा हुन्छ नि त। निर्वाचनको व्यवस्थापकीय कामहरू त परम्परागत रूपमा रहन्छ, प्राविधिक कामहरू, अब त्यसपछि केही केही सुधारका कुराहरू पनि भइरहन्छ नै है, स्वाभाविक रूपमा हो यो। तर अब के भने पहिलेका निर्वाचन जुन थियो, अब संविधान सभाको निर्वाचन एउटा आफ्नै किसिमको फरक निर्वाचन थियो त्यो है। अब त्यसपछि संविधान जारी भएपछि भएको 74 सालको निर्वाचनको स्थिति तपाईँले संविधान स्वीकार्यताको निर्वाचन थियो बिचमा तपाईँको, र त्यो पनि अत्यन्तै कन्फ्लिक्टको अवस्थामा भएको निर्वाचन थियो र 64, 70, 74को निर्वाचनहरूलाई हेर्दाखेरि तर त स्वतन्त्र स्वच्छ सर्वस्वीकारी भयो निर्वाचन, त्यसले देशलाई एउटा गति दिनतिर अग्रसर भयो। फेरि त्यसपछि एउटा पिरियडिकल इलेक्सनको रूपमा 79मा इलेक्सन भयो, तर त्यो इलेक्सनले आफ्नो जुन छ नि एउटा देशलाई 5 वर्षको लागि जुन म्यान्डेट दियो जनताले, त्यसलाई अगाडि बढाउन सकेन राजनीतिक दलहरूले। अब राजनीतिक दलहरू नै हो निर्वाचित भएर जान्छ त उहाँहरूले सरकार बहुमत सरकार होस् या पूर्ण बहुमतको होस् या दुई तिहाईको सरकार होस्, या नेपालमा त सबै हामीले देखेका छौँ, सबै भोगेका छौँ।
हो हो हो।
त्यसले गर्दाखेरि अब त यो एउटा कोलिएसन गभर्मेन्टको एउटा अभ्यास नै बनेको छ। इन्डियामा पनि छ, स्विजरल्यान्डमा पनि छ, धेरै जसो देशहरूमा अहिले कोलिएसन गभर्मेन्टले धेरै डेभलप गरेको छ।
अयोधी सर, अहिले पनि बहुमत कसैको आउँदैन?
साझा इकोनोमिक डेमोक्रेसीका प्रोग्रामहरू लिएर अगाडि बढ्दाखेरि त यो अवस्था उत्पन्न हुन सक्ने थिएन। त्यसकारण यो अवस्था अब हामीले अत्यन्तै पीडाको साथमा भन्नुपर्छ कि हामी नेपाली जनताले पे गरेको ट्याक्स मनीबाट यो इलेक्सनहरू जहिले पनि निर्वाचन अर्थतन्त्र बनाएर देशमा यो त विकास सम्भव हुँदैन। त्यसकारण के हो भने यसमा सबै राजनीतिक दलहरूले अब नयाँ युवाहरूले सबैले गम्भीरतापूर्वक सोच्नुपर्छ कि अब निर्वाचन मात्र गरेर हुँदैन देशको निकास, हैन, देशमा स्थिरता विकास निर्माण यो हुँदैन। यसको लागि त राजनीतिक दलका सबैले अब राजनीतिकलाई एउटा ठुलो पेसाको रूपमा नलिकन सेवाको रूपमा लिएर अब जनताको सेवामा सबैले अगाडि बढ्नुपर्छ। यो स्थिति हामी देखिराखेका छौँ, भोगिराखेका छौँ नि त खेमजी।
होइन, आज तपाईँले हेर्ने हो भने चाहिँ बहुमत कसैको पनि आउँदैन अहिलेको अवस्थामा पनि दलहरूको।
अब यो हेर्नुहोस्, बहुमतको सम्भावना त कम छ, कसैको पनि बहुमत आउने सम्भावना कम छ अहिलेको अवस्थामा। फेरि मैले एउटा कोलिएसन गभर्मेन्टकै सम्भावना म देखिराखेको छु, तर भन्न सकिँदैन, निर्वाचन हो है, निर्वाचन हो। तर बहुमतको सरकार भए पनि हामीले देखेका छैनौँ त, 48 सालमा, 51 सालमा देखेका छैनौँ, 56 सालमा देखेका छौँ, 64मा देखेका छौँ, 74मा पनि देखेका छौँ। पूर्ण बहुमत आएको सरकार, झन्डै दुई तिहाईको सरकारहरूले पनि त ले गर्दाखेरि पनि त डेमोक्रेसी जुन छ नि सस्टेन नगरेर डिरेल भएको हामी देखिराखेका छौँ। त्यसैले त्यो स्थिति उत्पन्न भयो। त्यसकारण के हो भने बहुमत हुने या नहुने भन्दा पनि elected representative must be responsible to the people, to the nation, यो हुनु पर्यो नि त।
होइन अयोधीजी, अब हामीले आज अब उत्साह छ होइन देशभरि,
त्यो भएन। त्यसले गर्दाखेरि आफ्नो दायित्वहरू बिर्सेर होइन जुन स्थिति उत्पन्न भयो यसलाई बहुमतको सरकार आयो भने गर्छ भन्ने कुरा छैन।
होइन देशभरि आज उत्साह छ क्या,
राजनीतिक दलहरूको बिचमा आपसी सहमति गरेर, समन्वय गरेर, सहयोग भावना लिएर अगाडि बढ्दाखेरि त हुन्छ नि त। नेपाली जनताले दिएको मतको कदर गरेर अगाडि बढ्दा हुन्छ नि त, किन बढ्दैन? यो त विश्वमा देखिएको छ नि, धेरै जसो देशहरूमा अहिले कोलिएसन गभर्मेन्टको संस्कार जुन छ नि विश्वभरिमा भइराखेको छ धेरै जसो देशहरूमा।
होइन आज उत्साह छ होइन देशभरि, होइन यो निर्वाचनको सबै मतदाताहरू मतदान गर्नका निम्ति एकदम तयार छन्। अहिले त 10 लाखभन्दा बढी मतदाताहरू त नयाँ मतदाताहरू थपिएको पनि परिस्थिति छ। 26वटा दल पनि दर्ता भएका छन्, फेरि खिचडी त्यस्तै छ होइन। आज हामी निराशाको कुरा नगरौँ, उत्साहको कुरा गरौँ। तर दलका उम्मेदवारहरू अब अलिकति 26 भाद्र 23 र 24को जेनजी विद्रोहपछि आफूलाई रिफर्म पनि गरेका छन् कतिपय दलहरूले। अब सुध्रिएलान्, स्थिरता आउला, सुशासन आउला, यो देशमा चाहिँ कायापलट होला।
यिनीहरू त अब यो राजनीतिक दलका मैले भने नि त यो पुस्तान्तरण पनि भइराखेको छ नि त। अहिले सबै राजनीतिक दलहरूले आफूलाई विभिन्न किसिमको माध्यमबाट आफूलाई शुद्धिकरण अभियान पनि गरेको छ नि पुराना राजनीतिक दलहरूले। र पुरानै राजनीतिक दलहरूमा पनि युवाहरूको प्रवेश अहिले उल्लेखनीय सङ्ख्यामा भएको छ होइन। त्यसले गर्दाखेरि यो आशा गरौँ अबको जति उम्मेदवारहरू छन् जितेर जान्छन्, जति अब 275 जनाले राम्रै गर्ला भन्ने हामी त आशा त गर्नै पर्छ नि, किनकि डेमोक्रेसीमा त अर्को विकल्प छैन। जनता सार्वभौम सत्ता हो, कुनै समस्या पर्यो भने लोकतन्त्रमा त जनताकै बिचमा जानुपर्छ र डेमोक्रेसीको त कुनै विकल्प हुँदैन होइन। त्यहाँ डेमोक्रेसी नै जानुपर्छ, जनताको बिचमा जानुपर्छ, त अर्को विकल्प के छ त? हामी कहाँ हामी अथोरिटेरियनमा जान सक्दैनौँ, डिक्टेटरसिपमा जान सक्दैनौँ। हामी त लामो अभ्यास गरेर आएको हो नि संहिता, लोकतन्त्र, गणतन्त्र। अब यसैको यसले असल किसिमबाट यसलाई प्रयोगमा ल्याएर अगाडि बढ्नुपर्ने आवश्यकता छ अहिले।
होइन, अब निर्वाचनमा देखिने समस्याहरू के हुन्, हिजोका के हुन्, आज के हुन्, कस्ता कस्ता खाल निर्वाचनमा मतदान स्थलमा मतदान केन्द्रहरूमा होइन त्यो दिन चाहिँ देखिने समस्याहरू के हुन्, अलिकति मेजर समस्याहरू के के हुन सक्छन्?
हजुर, के कुरा बुझिएन? अब सुन्नुहोस्,
मतदान स्थलको दिन होइन, मतदानको दिन मतदान स्थलमा वा देशभरि देखिने सुरक्षा चुनौतीहरू कस्ता हुन सक्छन् सर?
मतदानको स्थलमा
मतदान स्थलमा अर्थात् आज देशैभर होइन जुन मतदान हुँदैछ यसको प्रि एजप्सन गर्दाखेरि सुरक्षा चुनौतीहरू कस्ता कस्ता खालका देखिन सक्छन् जसको निम्ति निर्वाचन आयोग तनावमा होस्?
होइन, अब सबै ठाउँमा मतदान भइराखेको छ, 7 बजीदेखि सुरु हुन्छ। अब सबै मतदाताहरूले मतदान गर्न स्वतन्त्र स्वच्छ रूपमा निर्भीकतापूर्वक जाउन् भनेर त सबैको यही चाहना हो होइन। सरकारको निर्वाचन आयोगको हामी तपाईँ सबैको हो, हामी स्वतन्त्र स्वच्छ रूपमा मतदान गर्न पाऊँ, वातावरण हामीले पाउनुपर्छ र त्यो हुनुपर्छ स्वतन्त्र स्वच्छ रूपमा निर्भीकतापूर्वक। अहिले हामीले अलिकति जुन भए पनि देखिन्छ, जुन किसिमको सेक्युरिटी डिप्लोइमेन्ट गरिएको छ मतदान केन्द्रहरूलाई जुन छ अति संवेदनशील बनाएर अत्यन्तै भयावह रूपमा पनि प्रचार गरिएको छ। त्यसले गर्दाखेरि अलिक डरलाग्दो अवस्था पनि छ। यद्यपि हामी सबै मतदान गर्न जान्छौँ, मतदानको स्वतन्त्र स्वच्छ रूपमा मतदान गरौँ, एउटा असल योग सक्षम प्रतिनिधि चुनौँ
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है।
नमस्कार अयोधी सर।